किनभने म पनि गोबरले लोटाउँछु, गौत हान्छु, आमालाई पिण्ड दिन्छु, म पनि त्यही छोरो हो। त्यसो भएर म टाढा छैन।
मिटिङ हामी भन्दैनौँ, मिट इटिङ गर्ने भएर मिटिङ भनेको। अब यो मिट इटिङ हुन्न, गोष्ठी हुन्छ। गाईको गोठमा बसेको गोष्ठी हुन्छ यो।
दर्शकहरू, यहाँहरूले यो अवस्था म जहाँ बसेर बोलिरहेको छु पछाडिपट्टिको दृश्य देखिरहनु भएको छ। विशेष गरी हामीले प्राप्त गरेको एउटा पत्रमा नगरपालिका र तस्करहरूको मिलेमतोमा यहाँ रूपन्देहीका वरिपरिका गाईहरू, छाडा गाईहरूलाई यहाँ ल्याएर जम्मा गरिने र यहाँबाट गाईलाई विभिन्न खालका गौशाला, जस्तै यहाँ बुटोलको नजिक भएको एउटा देवदहमा कामधेनु गौशाला छ, त्यस्तै गरी तिलोत्तमामा शङ्करनगर गौशाला छ, त्यहाँको नाममा पत्र बनाएर विशेष गरी पछिल्लो समय चाहिँ देवदहको भलुही स्थित कामधेनु गौशालाको नाममा पत्र बनाएर अनि यहाँ गाईहरू जम्मा गरेर तस्करहरूलाई त्यो नामको पत्र दिएर त्यहाँ गौशालामा कुनै जानकारी पनि छैन, कुनै एउटा गाई पनि यहाँबाट लगिएको छैन, अनि त्यहाँ गाई पठाउने काम, गाई पठाउने बहानामा चाहिँ गाई अन्यत्र पठाइएको जानकारी आएको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ ठुला ठुला गाई गोरु मात्रै छन्। यी गाईका बाछा बाछीहरू दिपनगरतिर सुखानगरतिर बाटोभरि रुँदै ट्वा ट्वा कराउँदै हिँडेका हाम्रा आमाहरूले दिदीबहिनीहरूले देखाइरहनु भएको थियो। अहिले पनि यहाँहरू गएर दृश्य देख्न सक्नुहुन्छ। देशको राष्ट्रिय जनावर आज एउटा ठाउँमा थुनेर कसैलाई पनि थाहा नदिकन यो पश्चिमाञ्चल ब्याङ्कको एउटा जग्गा रहेछ, यो पश्चिमाञ्चल ब्याङ्कसँग पनि नगरपालिकाले कुनै पनि सहमति नगरिकन यहाँ ल्याएर जबरजस्ती थुनेर राख्ने र अनि यहाँबाट चाहिँ विदेश पठाउने गरेको एकदम प्रष्ट जानकारी आएको छ। त्यसैले सबैजनाले यो एकदमै अप्ठ्यारो अवस्थामा भएका गौमाताहरूलाई सहयोग गर्न हामी हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
गाई बेच्नु, गौमातालाई बेच्नु भनेको ठुलो पाप हो। हामी नारीलाई बेचे सरह हो गाई बेच्नु पनि। गाईलाई चाहिँ गौशालामा राखेर हामीले पनि सेवा गर्न चाहन्थ्यौँ। प्राय पहिला पनि तस्करी गर्न भनेर तेह्रथुमको मान्छे ड्राइभर हामीले पक्राइदिएर रामनगर पठाएको र चाहिँ त्यस्तो हुन्न है भनेर भन्नुभएको थियो उहाँले पनि। र फेरि बार बार आएर हेर्नुहोस्, उतातिर बच्चा रोइरहन्, यता माउतिर माउ यस्ता तिनी बच्चाका माउ यहाँ छन् जस्तो लाग्दैन है मलाई, छैनन् जो। तिनी गाई कहाँ गए? यस्तो मेन रोडमा ल्याएर चाहिँ गाई तस्करी पठाउने, विदेशतिर पठाउने। नेपालमा अशान्ति भनेको गौमाता बेचेर।
अस्तिको एक महिना पहिलादेखि मेरो दुध डेरी अगाडिबाट एउटा गोरु छोपिएको थियो। त्यति बेला 3 बजे गोरु छोपिएको थियो। म 5 बजे दुध बाँडेर आइसकेपछि भाइ तपाईँले गाई कसरी किन छोप्नु भएको भनेर मैले सोधेँ। उहाँले प्रश्न उठाउनु भयो, गाई हामीले नगरपालिकाबाट कागज बनाएर छोपेका छौँ भन्नुभयो। मैले सोधेँ फेरि, भाइ यसरी गाई लान पाइँदैन, हिजोका दिनमा मैले दुईवटा बाख्रा लिएर आउँदा प्रशासनले बाटोमा जहाँ पनि छोपिरहेको थियो हामीलाई। उहाँले भन्नुभयो होइन, हामीलाई नगरपालिकाबाट कागज बनाएको छ, हामीसँग कागज छ, त्यसमा हामीलाई प्रमाण देखाइदिनुहोस्। प्रमाण खै कहाँ राख्नु भएको छ भन्दा हामीसँग प्रमाण अहिले छैन, हामीले प्रमाण ल्याउँछौँ भन्नुभयो उहाँले। उहाँ हुनु रहेछ एकजना मुस्लिम भाइ, र उहाँलाई मैले सोधेँ, फेरि प्रश्न उठाएँ मैले। उहाँले भन्नुभयो दिदी तपाईँ बोल्ने अधिकार छैन, भाइ गाई राष्ट्रिय जनावर हो एक त, दोस्रो हाम्रो गाई आमा हुन्, गाई धरती हुन्, जस्तो मेरो छोराछोरी जस्तै मेरो जन्म दिने आमा त्यस्तै गरी पालेका हाम्रा यिनी गाई हुन् भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँले भन्नुभयो तपाईँहरूको हक छैन यहाँ गाईमा बोल्ने, हामीले गाई लाने हो, हामीलाई नगरपालिकाबाट बजेट छुट्याएको छ, एउटा गाई छोपे बाबत 500 रुपियाँ हामीले पाएका छौँ, हामीलाई 15 लाख रुपियाँ नगरपालिकाबाट बजेट छुट्टिएको छ भनेर उहाँले मसँग जवाबदेही हुनुभयो। र यसपालिको अस्तिको काण्डमा फेरि उही भाइ मुस्लिम आउनुभयो र उहाँले एउटा ब्रेड दिनुभयो, ब्रेडमा उहाँमा विष राखिएको रहेछ। विषमा मैले उहाँलाई छोपेँ र एकजना ड्राइभर भाइलाई पनि मैले छोपेँ। छोपेर मैले ड्राइभर भाइलाई के भने, भाइ तपाईँले यसरी गाई लान पाउनुहुन्न भनेर मैले उहाँलाई भन्दाखेरिमा उहाँले भन्नुभयो मलाई काटेमा रगत, गाईलाई काटेमा रगत, गाई काटेर खान पाउनुपर्छ भन्नुभयो ड्राइभर भाइले। भाइ यसरी गाई लान पाइँदैन, मेरी जन्म दिने आमा हुन् गाई, मेरो छोराछोरी काट्नु, मेरो गाई लानु एउटै तपाईँको पाप हो भाइ, तपाईँ नेपाली होइन र, नेपालीको छोरो होइन र भनेर मैले सोद्धाखेरि उहाँले तपाईँ बोल्ने अधिकार छैन भन्नुभयो। कम्तीमा पनि म आधा घन्टा चुपमा एक्लै भएँ। त्यसपछि गीता दिदी आउनुभयो, निर्मला महतजी आउनुभयो र उहाँले मलाई साथ दिनुभयो। त्यसपछि हाम्रा योगी बाबा सोमराजजी आइपुग्नु भयो र मैले साथ पाएँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यसमा कोही पनि कर्मचारी होस् अथवा बाहिरको मान्छे होस्, नगरपालिकाको लिपि बाहिर रहेर।
हाम्रो आस्था धरोहर र हाम्रो पहिचान र संस्कृति बाहिर बसेर कसैले अन्यथा काम गरेको छ भने म त्यसलाई कारवाही गर्न तयार छु। र हजुरहरूले ल्याएको प्रस्तावका आधारमा अहिले यो वर्षका लागि हामीले 15 लाख बजेट छुट्याएको छौँ गौमाता रक्षा व्यवस्थापनका लागि भनेर। त्यसो भएर अब हजुरहरूको प्रपोजलका आधारमा हामीले त्यो काम अगाडि बढाउनेछौँ। र मैले अब यस्तो गुरुहरूले यसरी कष्ट काटेर यो शान्ति भूमिमा अब शान्तिको हामी यात्रा तय गर्दैछौँ। हामी सबैको उद्देश्य शान्ति हो। त्यसो भएर त्यो शान्तिको यात्रामा हामी अगाडि बढेको बेलामा हामी एकदम तयार छौँ। र योभन्दा अगाडि के के भएको छन् त्यसका व्यतिथि पनि मैले अध्ययन गर्दैछु। यो वर्षलाई बुटवल उपमहानगरपालिकाले अध्ययन वर्षको रूपमा लिएको नीति बजेट कार्यक्रममै मैले प्रस्तुत गरेको छु। किन अध्ययन त गर्नु पर्यो, यो नयाँ हो अहिलेको। त्यसो भएर यो अध्ययन वर्ष भएको हुनाले यी सबै विषयमा हामी अध्ययन गर्दैछौँ। त्यसो भएर म सबैको सहयोगमा यो नगर भनेको हाम्रो नजिकको पहुँचको सरकार हो, दैलाको सरकार हो। त्यसो भएर यसको नीति निर्माण गर्ने हामी हो, हजुरहरू हो। त्यसो भएर हजुरहरूसँग सँगै बसेर सहकार्य गरेर यो काम अगाडि बढाइनेछ। र अहिले मैले यो कष्ट बिहानै म आउनेवाला थिएँ। बिहान म 4 बजेदेखि त्यो भाटभटेनीको माथि धुवाँ आयो। धुवाँ आएपछि म 4 बजेदेखि यो जिल्लाका आफ्नो दमकल, यो जिल्लाका दमकल, परासीका दमकल सबै व्यवस्था गरेर पानी व्यवस्था गरेर म त्यो काममा लाग्नु पर्यो। र अहिले हजुरहरूलाई भन्दाखेरि अहिले भर्खरै हामीले विधेयक अधिवेशनबाट 24वटा ऐन पारित गरेका छौँ। त्यो चाहिँ प्रमाणीकरण गर्नुपर्ने। त्यो प्रमाणीकरण गरेर अब वैशाख 1 गतेदेखि हामी कहाँ दर्ता हुन आउँछन् व्यवसायहरू। ती दर्ता हुन आउने व्यवसायीहरूलाई हामीले त्यो कानुन बनाइदिएनौँ भने दर्ता हुन पाउँदैन। त्यही भएर नागरिकको यस्तो सेवा पनि सँगसँगै जोडिएको हुनाले म आफै पनि एउटा पहिचान र संस्कृति, म जति जुन देशमा गएँ, जुन देशमा पहिचान संस्कृतिको रक्षा हुँदैन त्यो देश अगाडि नबढेका रहेछ आफ्नो आफ्नो पहिचान र संस्कृतिमा। त्यसो भएर यो भूमिकामा बुटवल उपमहानगरपालिका अत्यन्त हामी अहिले आएका छौँ। हजुरहरूलाई एकदम सम्मान छ। मैले मान्यज्यूसँग नि फोनमा सबै कुरा गरेको छु। मैले स्वामी लोकानन्दज्यूसँग पनि कुरा गरेको छु। उहाँकै आज्ञाबाट, उहाँले मलाई आज्ञा दिएर, मेरो पनि गुरु हो उहाँ, उहाँको आज्ञाबाट त्यहाँ जानु। सोमराज गुरु यसरी बस्नु भएको छ, उहाँलाई सम्मान साथ उहाँलाई चाहिँ कुरा राख्नुहोस् र प्रपोजल अगाडि बढाउने गरी त्यो एउटा स्थिति अहिले भर्खर हामी अत्यन्त शोकाकुल छौँ। भर्खरै एउटा घटना घटेको छ, त्यो सूचना नै मैले पाएको छु। यो सुरक्षा संवेदनशीलता पनि अत्यन्त कठिन छ। त्यसो भएर भोलि यी सबै विषयहरूले पनि अनावश्यक ठाउँ नपाउँ। हाम्रो सहिष्णुता, हाम्रो परम्परा सनातन, हामी त सहिष्णु हौँ र हाम्रो मुलुक अहिलेसम्म सहिष्णुताले यहाँ आएको हो। त्यसो भएर यो सहिष्णुताको पनि रक्षा गरौँ। र यो जुन कष्ट बाबाले उठाउनु भएको छ, यो कष्टलाई बाबाले जोडिदिनु पर्यो। मेरो विनम्रतापूर्वक अनुरोध छ र हामी बसेर यसको प्रपोजलका आधारमा हामी अगाडि बढ्ने हो। यहाँभन्दा धेरै भन्नलाई मैले भोलि नै कार्यपालिका बैठक राखेँ। आज मैले सबै वडा अध्यक्षहरूलाई राखेर कार्यपालिकाको बैठक राखेर, त्यसो भएर यो बढी अन्तर्क्रिया हामी त्यहाँ गरौँला। सडकबाट समस्या समाधान हुँदैन।
अब यो पत्र छ नि जुन नगरपालिकाले बनाएको, हजुरले हेर्नुभयो पत्र,
ठिक छ, ठिक छ, यो पनि म हेर्छु, सबै हेर्छु। म अहिले सबै खाता राखेर
हजुरलाई जानकारी अनि एकचोटि हेर्नु जानकारी। यो गौशालालाई केही जानकारी पनि छैन, गौशालाको अध्यक्ष उहाँ हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, होइन, हामी सञ्चालक छौँ।
ठिक छ,
नगरपालिकाले गौशालासँग सल्लाह नै नगरिकन
अनि यो भवनमा पनि आखिर हामी ब्याङ्कमा पनि गयौँ। अहिले ब्याङ्कमा जाँदाखेरि हामी मसँग अनुमति लिएको पनि छैन, सिधै गएर हाल्ने, त्यो पटपट ताला तोडिन्छ, फेरि अर्को ताला लगाउँदाखेरि पनि
ठिक छ।
अब यो चाहिँ सेकेन्डरी कुरा भयो।
फेरि तोडिन्छ भन्ने कुरा।
अब अर्को मैले शिव सर, मैले 2 मिनट बोलेँ है।
यो अब हामी सुन्नु, सडकमा डिस्कस नगरौँ, विनम्रतापूर्वक मैले आग्रह गर्न चाहन्छु।
जस्तै
पत्रको बारेमा
सुन्नुहोस्, सडकमा ठिक छ, ठिक छ।
शिव सर तपाईँ एकछिन,
यो पत्र नगरपालिकाबाट जारी गरेछ, मैले सबै विवरण लिएछु। अहिले भर्खरै सबै विवरण लिएर हामी प्रशासकीय अधिकृत यसको म अनुसन्धान गर्दैछु।
योभन्दा अगाडि लगेका गाईहरू 300 भन्दा बढी गाई उठाएर छ, ती गाई कहाँ गयो जानकारी एकदम छिटो गरिदिनु पर्छ,
सबै विवरण मागेर त्यही त टेबलमै बसेर हामी अनुसन्धान गर्छौँ, हामी सँगै बसेर गर्ने हो, यो सबै हामीले गर्छौँ।
एकदमै छिटो गर्नु पर्छ। यो जुन छ नि यो मान्छे भागेको छ, यसलाई तुरुन्तै तपाईँहरूले यो जुन जीवन बाल छ नि हामीलाई टकासी हाल्नु पर्छ।
ठिक छ, मैले भनिहालेँ नि, यो भागेको छ भने राज्यलाई चिठी लेखिन्छ, यसका सबै कुरा अगाडि आउँछ र कानुन बमोजिम हुन्छ।
मैले दुईवटा कुरा बोलेको छु है। तपाईँ अब यहाँको मेयर हो, सबैको जे होस् तपाईँले एउटा आशा गरेको मान्छे हो। तपाईँले नगरपालिकामा यत्रो मेयर यति जिम्मेवार पदमा हुनुहुन्छ नि, तपाईँले यो हामी कल्पना पनि गर्न नसक्ने। म एउटा विशुद्ध पत्रकारिता हिसाबले भन्दैछु है। मैले अहिले पनि उहाँलाई फोन गरेको थिएँ, अस्ति हामी पनि कुरा भयो, आज 3-4 दिन यो भइसक्यो। यसभन्दा अगाडि जस्तै पटक पटक यहाँ गाई एउटा छोपेर पठाइदिएको छ नि, तपाईँले त्यो अहिले मैले के मागेको मात्र भन्दा मिडियाकर्मीले तपाईँले त्यो डाटा दिन सक्ने कि नसक्ने, आजसम्म गाई यो ठाउँमा यो गौशालामा अथवा यो ठाउँमा पठाएको दिन सक्ने कि नसक्ने, नम्बर 1।
त्यही त म यो सबै विवरण दिन्छ। हाम्रो कार्यालयलाई मैले तयारी गर्न भनिसकेको छु। मैले भने मेयर, उपमेयर नीति पोलिसी निर्माणमा लाग्नुपर्ने हुन्छ। अहिले यो अध्ययन वर्ष र हाम्रो ऐन कानुन वर्ष भएको हुनाले हामी त्यो काममा र वडाध्यक्षहरू सिफारिस आफ्नो काममा व्यस्त छन्। कार्यालयले गरेका कामहरूको सबै विवरण मैले लिँदैछु। अहिले मैले सुरुमै भने कि त्यहाँ कोही कसैले हाम्रो परम्परा, हाम्रो पहिचान, हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सनातन, हाम्रो सहिष्णुता माथि आँच आउने गरी दुर्व्यवहार गरेको कसैले छुट पाउँदैनन्। मैले यति भनिसकेपछि हजुरहरूसितै हो नि मैले त साथ।
होइन, दीपनगरमा गाई उठाउन आउनेले त मेयरको उपमेयरको आदेश, तपाईँहरूको आदेशले उठाउन आएको भने नि त, उठाउने गाई उठाउने त त्यो के कारणले तपाईँहरूले आदेश दिनु
ठिक छ, ठिक छ, त्यो सबै भन्छन्। हामी टेबलमा एकछिन एकछिन, म यो सडकबाट निर्णय हुन्न, सडकमा धेरै प्रश्नको उत्तर दिन म अहिले आएको होइन, यति बुझ्नुहोस्।
चाहियो नि हामीलाई।
मैले उहाँहरूलाई सम्मान गर्न आएको, किनभने उहाँहरू सम्मानित व्यक्तित्व हो। उहाँहरूले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। उहाँहरूको प्रपोजल र योजना अनुसार हामीले भोलिका दिनमा अगाडि बढ्ने हो। त्यसो भएर हामी शान्तिका र सहिष्णुताका पक्षधर हौँ। त्यसो भएर यसलाई सडकको विषय बनाएर सडकबाट निर्णय नहुने कुरा मैले बताएँ। मैले मान्यज्यूसँग कुराकानी गरेर, मैले संयोजीसँग कुराकानी गरेर, जनार्दनजीसँग कुराकानी गरेर मैले यो हामी त शान्तिका पक्षपाती हो नि,
शान्तिका नाममा हामी निरीह कतिसम्म भइरहने,
ठिक छ, त्यसका लागि नि हामी अगाडि जाउँला।
नाइँ यसो गरौँ न, अहिले धेरै
ल यो
अरूका कुरा गर्नु भएन, अरूका कुरा गर्नु
अघि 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 भनेको सम्झिनुहोस् त।
ठिक छ,
एकजना मात्रै बोल्नु, उहाँ बोल्नुहुन्छ होला, अरू कोही नबोल्नु।
एक मिनट सुन्नु त। मिटिङ हामी भन्दैनौँ, मिट इटिङ गर्ने भएर मिटिङ भनेको। अब यो मिट इटिङ हुन्न, गोष्ठी हुन्छ। गाईको गोठमा बसेको गोष्ठी हुन्छ यो। अब मिटिङ होइन, गोष्ठी गर्ने।
बैठक भन्छ
गाई गोष्ठी, गाईको गोठमा बसेर गर्ने गोष्ठी, गोष्ठीको सुरुवात भयो आजदेखि। त्यसकारण गोष्ठी गरेर यो नगरको सुन्दरता पनि कायम राख्ने हो। यो नगर भनेको जितगढीको नगरपालिका हो। यहाँबाट हाम्रा दुश्मनहरूलाई पुर्खाले भगाएर जितगढीको किल्ला स्थापित गरेको ठाउँमा यहीँबाट हामीले अभियान सुरु गरेर हाम्रो राष्ट्रिय अस्मितामाथि, राष्ट्रियतामाथि, राष्ट्रिय हाम्रो चाहिँ राष्ट्रमाता गौमाथि जुन आक्रमण भएको छ त्यो आक्रमणलाई हामीले रोक्ने, गौमाताको हामीले चाहिँ ससम्मान चाहिँ हामीले चाहिँ व्यवस्था संरक्षण गर्ने व्यवस्था मिलाउने र आज राष्ट्रिय अस्मिता, राष्ट्रिय हाम्रो चाहिँ ऊ चाहिँ एउटा व्यक्तित्व राष्ट्रगुरु श्रीनिवासमाथि पनि आक्रमण भयो। यही बेला जोडिएको छ यो संयोग, या त मिलेर भयो नमिलेर भयो, कसरी पर्यो। अब त्यसको लागि पनि हामी एकैचोटि यी सबै कुराको समाधानमा हामी जान्छौँ। हामीलाई चाहिँ नि यहाँ हाम्रो यहाँको नगरपिताको सहयोग चाहियो र हामी नगरपितालाई, नगरपालिकालाई सहयोग दिनलाई बसेको। हामी कुनै ब्यानर राखेका छैनौँ, आन्दोलनको लागि कुनै घोषणा गरेको छैन। यहाँ ठुलो दबाब छ आन्दोलनको लागि, चक्काजामको लागि, आन्दोलन गर्नको लागि। यहाँ हाम्रो कार्यकारीजी पनि यसको प्रत्यक्षदर्शी हुनुहुन्छ। हामी 7 दिनको टाइम नगरपालिकाले मागेको हुनाले, 7 दिनको लागि नगरपालिकाले टाइम मागिसकेको हुनाले 7 दिनभित्रै यो सबै कुराको समाधान गर्नलाई हामीले के सहयोग गर्नु पर्यो भन्ने किसिमले सहयोगको लागि यहाँ बसेको हो। यहाँ 4-5वटा कुराहरू छन्। 4-5वटा कुराहरू के छन् भने यो चाहिँ हामीले बुँदागत रूपमा भन्छौँ, यति सुन्नुहोला। यो कुराको सही पहिचान गर्नका लागि, सही समाधान गर्नका लागि यी कुराहरू छ। यहाँ 14वटा बुँदा छ, मैले सर पढेर सुनाउँछु। यो के छ भने बुटवल उपमहानगरपालिकाको गाईको बारेमा स्पष्ट नीति एउटा बन्नु पर्यो हो। त्यो नीति के हो, त्यो एउटा नीति बन्नु पर्यो पहिला। त्यसपछि हालसम्म लगिएका गाईको ज्यान च्यान या त मरेका छन् भने कहाँ लगेर गाडेका छ, या त नि ज्यान छ भने कहाँ लगेर राखेको छ, कुन जङ्गलमा राखेको छ या कहाँ राखेको छ। गौशालामा बुझाउने भनेको छ भनेपछि गौशालाको भरपाई होला, त्यहाँ पैसा बुझ्ने बेला भरपाई होला नि त। त्यो भरपाईमा कसले सही गरेको छ यो कुरा भेटिनु पर्यो। अहिलेसम्म गौशालामा गएका छैनन्। अर्को कुरा, गाई समात्ने व्यक्तिलाई किन भगाइयो त्यसबारे पनि अनुसन्धान गर्नु पर्यो। किन भेटिएकै थियो, भेटिएको मान्छेलाई त्यहाँ चाहिँ कसले त्यहाँ जमानी लियो, कसले छुटाएको छ, त्यो कुनै पनि हालमा यहाँ चाहिँ उपस्थित हुनु पर्यो।
डिएसपी सरको जमानी हो, डिएसपी सरको जमानी हो। उहाँ सर पनि हुनुहुन्छ।
अब माइकिङ गर्दाखेरि गौशालामा लाने भनेर पुरा माइकिङ गरे, गौशाला भोलि गौशालामा लानका लागि भनेर माइकिङ गरेको छ।
भोलिको नाम लिइरहेको भोलि तिलोत्तमा
भोलि गौशालामा जाने कसैसित सम्पर्क छैन। भोलि गौशालामा लाने भएपछि भोलि गौशालाकै प्रतिनिधिलाई राखेर गर्नुपर्ने, यो चाहिँ कहाँ तेह्रथुमको मान्छे चाहिँ त्यसमा नियुक्ति भएको छ। यो कारण के हो यसबारे पनि अध्ययन गर्दा हामीलाई अरू सजिलो होला। गौशालालाई जानकारी नदिई विगत फागुन 11 देखि किन गाई समातियो गौशालाको नाम बेचेर? यो हुने कि नहुने? जीवन दाहाल गौतम उनी चाहिँ नि अब या त गाई समाएर त्यहाँ लानलाई राखेका शुद्ध व्यक्ति हुन् या त गाई तस्कर हुन्, के हुन् हो? र ना 52 प 5267 नम्बरको पल्सर मोटरसाइकलका व्यक्तिहरूको पनि खोजी गर्नु पर्यो। 5267 ना 52 प 5267 त्यो पल्सर, यसलाई पनि खोजी गरेर हेर्नु पर्यो। हालसम्म हाम्रो गौशालामा गाई कति बुझाइएको भरपाई छ, भरपाईका आधारमा कति भुक्तानी गरी, त्यसको पनि एउटा स्पष्ट प्रमाण हेर्नु पर्यो। अनि समातिएका गाईहरूको दाना पानी र घाँसका निमित्त हिजोदेखि यहाँ केही व्यवस्था भएको छ। अब कमसेकम भइरहेको समातिसकेका गाईहरू त प्राणीहरू हुन्। अहिले चाहिँ नि हरेक प्राणीको अधिकारको कुरा त गिद्धको पनि संरक्षणको र उसको कुरा आइरहेको छ भने त्यो त राष्ट्रिय जनावर हो। संविधान त राष्ट्रिय जनावर भनेको त राष्ट्रिय जनावर मात्र होइन, राष्ट्रमाता हो। गावो विश्व मातरम वेदले भनेको छ, विश्वको माता हो। र नासाका वैज्ञानिकहरूले पनि प्रमाणित गरिसके कि गाई यदि लोप भयो र विशेष गरेर यो कामधेनु गाईको, कामधेनु जातको गाई यदि लोप भयो भने यहाँको चाहिँ नि उसमा सम्पूर्ण प्राणीमा सङ्कट आउँछ भन्ने कुरा चाहिँ निश्चित भइसक्यो।
मेयर म यहीँ छु, मेयर आएर यहाँ वार्ता अन्तिम अन्तिममा छ। हजुर हजुर
अक्सिजनको मूल स्रोत भनेकै गाई हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको अवस्थामा यो जितगढी नगरपालिका, जितगढीको आडमा बसेको बुटबल जुन नगरपालिका छ, बुद्धबल्ली नगरपालिका छ, बुटबल नगरपालिकाको अग्रसरतामा यो पहलमा गाईको सबभन्दा राम्रो उचित प्रबन्ध हुने र गाईलाई अब राष्ट्रमाताकै रूपमा व्यवहार गरिने किसिमको अग्रसरता बुटवल नगरपालिकाले लिनु पर्यो।
हजुर हजुर।
हाम्रो यो एउटा कुरा छ, त्यसमा हामी सहयोग गर्न तयार छौँ। अनि त्यसपछि अब दिगो व्यवस्थापनका लागि कुन ठाउँ हेर्ने हो? एउटा ठाउँ चाहिँ चाहियो, दुईटा दुईटा चारवटा पाँचवटा ठाउँ कुन कुन ठाउँमा हुन्छ, हामीले चाहिँ धार्मिक वनको रूपमा गाईलाई राख्न सकिन्छ। वनमै राख्ने हो गाईलाई। गाईले चाहिँ नगरपालिकाको तर्फबाट के काम गर्ने, अनि अरू गोभक्तहरूको तर्फबाट के गर्ने, गौशालाको तर्फबाट के गर्ने, त्यसमा हामीले एग्रिमेन्ट गरेर प्रपोजल बनाउन सकिन्छ। अब अर्को कुरो छ, गाईलाई अब एउटा कुरा उठाओस् नगरपालिकाले, गाईलाई अब छाडा चौपाया होइन, गाई छाडा चौपाया होइन, गाई त राष्ट्रिय प्राणी हो, राष्ट्रिय जनावर हो, राष्ट्रमाता हो। र छाडा चौपायाको चाहिँ कोटामा अब चाहिँ गाईलाई राख्ने होइन।
गौमाता भन्नु।
गौमाता भन्ने चाहिँ यो एउटा कुराको सुरुवात यही जितगढीबाट सुरु होस्, उदाहरणीय काम गरोस् भन्ने एउटा चाहिँ प्रश्न छ। अब अर्को चाहिँ नि छ, अब यो गोसेवकहरू, गोभक्तहरू र राष्ट्रिय व्यक्तित्व र राष्ट्रिय अस्मितामाथि हुने हमलाका विरुद्ध सुरक्षा प्रबन्ध कसरी गर्ने योजना मिलाउने हो नगरपालिकाले, किनभने यो त स्थानीय सरकार त यही हो नि, स्थानीय सरकार यही हो।
फोटो खिचेर दिन्छौँ कि
अर्को,
होइन, यसलाई अलि साफ गरेर।
नेपालमा गाई रक्षा हुनुपर्छ भनेर आवाज उठाउँदा अब यी चाहिँ धम्कीहरू पनि ठाउँ ठाउँमा आइराखेको छ, यो हजुरहरूलाई थाहा छ। अहिले चाहिँ पहिलो आक्रमण कसलाई हुने भन्ने मात्रै थियो, पहिलो आक्रमण अहिले श्रीनिवासलाई भएको छ, अरू पनि आक्रमण हुन सक्ला।
सुन्नु न, अब ठिक छ।
तर ती धम्की र आक्रमणका लागि हामी खप्न त हामी तयार छौँ, तर यो नगरपालिकाले यो सुरक्षाको प्रबन्धको बारे कस्तो नीति बनाउने हो र कस्तो नीति बनाएको छ भन्ने कुरा यहाँका सुरक्षा संयन्त्र, यहाँको चाहिँ सुरक्षा अङ्गहरूसँग बसेर पनि यी सम्पूर्ण कुराहरूको सुरक्षाको व्यवस्था परिपाटी
धेरै धम्की।
एउटा कुरा चाहिँ मेयर साहबलाई हतार भएको छ।
मिलाउनु पर्छ।
हजुरले के बुझ्नु पर्ने, प्रपोजल हामी बनाउँछौँ, समस्याको कुरा होइन। यो त नगरपालिकाको आफ्नै काम हो कि यो चाहिँ कुरा बुझ्नु पर्ने। प्रपोजल हामीले बनाएर पेस गरे पनि नगरे पनि तपाईँको परम दायित्व हो कि हजुरले यसरी बुझिदिनु पऱ्यो कि यो चाहिँ है।
यसो बरु एकचोटि हामीले श्रद्धाञ्जली
ल
हामी एकचोटि
दियौँ,
अब अर्को एउटा कुरा, अहिले
गौशालामा बस्छौँ।
उहाँलाई श्रद्धाञ्जली दियो हामीले, उहाँलाई मौन धारण गरियो 1 मिनट।
एउटा कुरा अब सुन्नु न, अहिले सुन्नुहोस् न, अब एउटा कुरा गरौँ।
कसलाई
हाम्रो स्वामीजी जसलाई
अझै देहवासन भएको छैन, भएको छैन, अपरेसन भयो, अपरेसन भएको छ त हामी छौँ त्यस्तो
श्रीनिवासजीको कुरामा सुन्नुहोस् न, श्रीनिवासजीको कुरामा म लेटेस्ट जानकारी दिन्छु। उहाँको अपरेसन भयो, गोली चाहिँ दुईवटा गोली रहेछ यो कुममा, दाहिने कुममा दुईवटा गोली चाहिँ निकालिएको छ।
भइसक्यो,
उहाँलाई अझै खतरामुक्त भनेर डाक्टरले भन्न सकेको छैन। सम्भवतः बेलुका या भोलि, बेलुकी वा भोलि उहाँलाई चाहिँ काठमाडौँ न्युरोमा लैजाने प्रयास भइराखेको छ।
बाँच्ने सम्भावना छ। अहिले केही भइसक्यो।
अहिले विराटनगरबाट काठमाडौँ लैजान सक्ने स्थिति पनि छैन। त्यहाँ चाहिँ अहिले केही प्राथमिक उपचारहरू गरेर अलिकता काठमाडौँ उडाउन सक्ने पोजिसनमा बनाएर काठमाडौँ लैजाने तयारी भइराखेको छ।
अब मैले मान्यज्यूले भनिसकेपछि अब मैले एउटा कुरा मात्रै हजुरले सिद्ध्याएपछि म
अब अर्को कुरा एउटा कुरा छ, एउटा कुरा हजुरलाई भन्छु, हजुरले बार बार अनुरोध गर्नुभयो गुरुहरूप्रति सम्मान छ, गुरुहरूले यो दुःख नउठाउने भनेर हो। अब यस सम्बन्धमा के छ भने गोप्रति महाराज जो हुनुहुन्छ हाम्रो, उहाँले गाईको दुःख देख्न सक्ने कुरो छैन। यसभन्दा पहिला पनि सडकमा भएका बिरामी भएका दुःख पाएका घाइते गाईहरूलाई उठाएर लगेर त्यहाँ सेवा गर्न सुरु गर्नुभएको छ। गाईहरूलाई यहाँ यस्तो अवस्थामा राखेर म बाहिर सुत्न सक्दिनँ भन्नुभयो। हिजो पनि हामीले धेरै प्रयास गऱ्यौँ। यहाँ आज चाहिँ नगरपालिकाले जिम्मा लिइसकेका हुनाले अहिले चाहिँ नगरपालिकाकै जिम्मा छ। हामी यहाँ चाहिँ होइन, अब चाहिँ हामी हेरौँ 7 दिनलाई पर्खिनुपर्छ। नगरपालिकामा भनेको त्यस्तै आदेश हुनुहुन्छ। उहाँ आजका लागि उहाँ चाहिँ मौन हुनुहुन्छ, भोलि के गर्नुहुन्छ भोलि आज थाहा होला होइन। अब उहाँको भनाइ के छ भने यो यति कुराको जानकारी हामीले अब समाधान छिटो छिटो गरेर यी प्रश्नहरूको समाधानको एउटा
पहिला म गुरुजीलाई मौन व्रत भोलिसम्मको लागि भन्नुभएको छ उहाँले, बार अथवा तिथि मिलाएर मौन व्रत खोलिदिनका लागि नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्छु। यसरी दुःख गरेर उहाँ बस्नु पर्दैन। एक दुई, अहिले चाहिँ त्यहाँ गौशालामा छ भने हामी सल्लाह गर्छौँ अवस्था कस्तो छ भने उहाँले मौन व्रत खोल्ने बित्तिकै सँगै उहाँलाई पनि सँगै राखेर हामी यातायातको ढुवानीको व्यवस्था मिलाएर यसको खर्च खर्चको गाईको दानाको व्यवस्था मिलाएर हामी त्यहाँ लान्छौँ। किनभने म पनि गोबरले लोटाउँछु, गौत हान्छु, आमाबालाई पिण्ड दिन्छु, म पनि त्यही छोरो हो। त्यसो भएर म टाढा छैन, हामी टाढा छैनौँ। हाम्रो अलग अलग संस्कृति संस्कार छ, सहिष्णुता छ, विविधता छ। त्यो विविधतालाई पनि नगरप्रमुखका हैसियतले मैले लिनुपर्ने हुन्छ। अर्को कुरा, यहाँ जति पनि कुरा भयो सुरक्षाको, म आएँ नि हजुरको काख, म त आइहाल्छु नि।
यहाँ केही डर यहाँ केही
त्यसो भएको हुनाले म मान्य शङ्करजीलाई, हाम्रो जनार्दनजीलाई विशेष अनुरोध गर्छु, उहाँको त्यो भोलि मौन व्रत खोलेर हाम्रो कार्यालयले, हाम्रो प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ, त्यसको तयारी गर्छ। भोलि कार्यपालिका बैठक बस्छ। बैठकपछि मैले हजुरहरूलाई अनि सुरक्षा अङ्ग उहाँले भन्नुभएको छ, सुरक्षा निकायकाहरूलाई मैले नगरपालिकामा आमन्त्रण गर्छु। त्यो पनि टिप्नुहोस्, दिएको वचनलाई भोलि नै हामीले सुरु गर्नुपर्छ। अनि अरूलाई भन्दा यसलाई प्राथमिकता राख्ने हाम्रो देवीजीले भन्नुभएको छ। देवीजी मेरो पुरानो साथी हो, हामी सँगै कखरा गरेर हुर्केका, हामी सँगै हुर्केका हौँ। त्यसबाट यहाँ कोही नजिकको कोही टाढाको कसैको एजेन्डा कसैको न एजेन्डा भन्ने होइन, यो हाम्रो साझा एजेन्डा हो। साझा ढङ्गले हामी जानुपर्छ र सहिष्णु ढङ्गले जानुपर्छ। हाम्रो सनातनले पनि के भनेको छ भने सबैलाई मिलाएर सबैसँग मिलेर बाँच्ने संस्कृति सिकाएको हुनाले हाम्रो सनातन संस्कृतिमा हामी बाँचेका छौँ, खुसी खुसी छौँ। यो खुसीलाई हामीले बेखुसीमा दुःखमा परिणत गर्नु हुँदैन। यसैलाई आधार मानेर कसैलाई केसी टिउरीको विषय, कसैलाई के को विषय हामीले बनाउनु हुँदैन। म अत्यन्त त्यो हिसाबले अगाडि बढ्ने पक्षमा छु, नगरपालिका त्यो पक्षमा छ। त्यसो भएर यो व्यथिति र विसङ्गतिहरू हाम्रो समाजमा छन्, ती विकृति र विसङ्गतिहरूलाई सँगै मिलेर लड्ने हो, साझा ढङ्गले लड्ने हो। यो एक्लै नगरपालिकाले सक्दैन, सबैको साझा हातेमालो भएपछि मात्रै सम्भव छ। र जितगढीको कुरा मान्यज्यूले राख्नु भएको छ। हामी वैशाख 7 गते हाम्रा सांस्कृतिक पहिचान, झाँकी, विभिन्न विविध संस्कृतिसहित जितगढी किल्ला महोत्सव मनाउँदैछौँ, यसलाई एक्सपोज गर्दैछौँ। र जितगढीमा हामी वैशाख 7 गते हाम्रो विजय उत्सव दिवस हो, त्यसलाई महत्त्वका साथ लिएका छौँ उहाँले भने जस्तै। र यो जितगढीको इतिहासलाई त्यति बेला जसरी हामी अगाडि बढ्यौँ, मैले यो अनुरोध गरेँ, यो स्थानीय सरकार प्रमुखको तर्फबाट अनुरोध भनेर हजुरहरूलाई लिइदिनु होला। र स्थानीय सरकार पनि आफ्नो विधि व्यवस्थाभन्दा बाहिर जान पाउँदैन। लोकतन्त्रमा विधिको शासन हुन्छ र म विधिको शासनलाई आत्मसात गर्छु र त्यसअनुसार व्यवहार गर्ने वचनसहित मैले धेरै अनुरोधका साथ म अहिले बिदा हुन चाहन्छु। सबैलाई सबैलाई सबैलाई
अब बिदा हुँदा हुँदै एउटा अनुरोध, नगर पिताको उपस्थित भइसकेका हुनाले म एकपटक है सुन्नु है, नगर प्रमुख यहाँ आइसकेको हुनाले यो कुरा गाईले पनि थाहा पाउनुपर्छ।
हजुर एकचोटि भन्नु।
अहिलेसम्म नगर कार्यकारी अधिकृत आएपछि यहाँ पानी र दानाको व्यवस्था भएको छ। नगर प्रमुख उपप्रमुख दुवैजना आउनुभयो। नगर आमा हजुर त गाईकै प्रतिमूर्ति हो, माताकै प्रतिमूर्ति भनेर हामीले सेवा गरिराखेका छौँ।
गोमाता फेरि
हजुरको चाहिँ गोमा नाम पनि गोमा नै छ। त्यसकारण हजुरहरूको उपस्थित भइसकेपछि गाईले कति दिनदेखि भित्र हारी
गाईकै अगाडि होइन, गाई मेरो अगाडि
कसको
जान्नु।
भन्ने पनि यहाँ समाज छन्, उनीहरू छन्, त्यसको विरोध गर्दै हिँडेका छौँ हामीले। त्यसो गरेको त्यो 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 नहोस् भन्न
एक मिनट, एक मिनट। अब यो चाहिँ के भने गाई यो नगर प्रमुख उपप्रमुखले
डाटाहरू निकालेको छ कि छैन यसो चाहिँ
मैले कार्यालयलाई सबै मैले निर्देशन दिइसकेको छु, बुझ्नु नि।
आज शुक्रबार 3 दिन भइसक्यो।
मैले भनिनँ हजुरहरू त झन् चौथो अङ्ग, हजुरहरूलाई राम्ररी थाहा छ अहिले स्थानीय तहका कति कार्यबोझहरू छन्। ती कार्यबोझका कारणले अहिले मैले भनिसकेँ, फेरि दोहोऱ्याउन पर्दैन। र अब सडकबाट होइन, हामी बसेर अहिले गोष्ठी गर्ने भन्नुभएको छ, गोष्ठी जस्तो गरेर उहाँहरूलाई बोलाएर हामीले सहयोग लिएर हामी यसको व्यवस्थापनमा अगाडि बढ्छौँ।
होइन, अहिलेसम्म जस्तो मैले कुरा गरेँ तपाईँले अहिलेसम्म छ नि, अब यत्रो गाईहरू छ, यसभन्दा अगाडि पनि गाईहरू विभिन्न ठाउँमा गए लयो भन्ने कुरो छ होइन, यसको डाटाहरू अहिलेसम्म नगरपालिका
हामी गयौँ, हामी ब्याङ्कमा गयौँ, त्यो नगरपालिकासँग।
एउटा गाई।
चाहिने प्राणी।